नमस्कार, तपाईहरुलाई स्वागत छ आजको विशेष खेलकुद समाचारमा। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको चौथो राउन्डको पहिलो खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध एकदमै रोमाञ्चक जित हात पारेको छ। स्कटल्यान्डको फोर्थ हिल मैदानमा भएको यो खेल नेपाली क्रिकेटको इतिहासमा सम्झना लायक बन्यो। 297 रनको विशाल लक्ष्य पछाउँदै नेपालले अन्तिम ओभरसम्म पुगेर एक विकेटले जित निकाल्यो। एकदमै तनावपूर्ण क्षण थियो। खेलको अन्तिम बलमा नेपालको जितका लागि एक रन आवश्यक थियो। करण केसी स्ट्राइकमा थिए। उनी सिंगल लिन दौडिए। विकेट किपरले रिजन ढकाललाई रन आउट गरे, तर त्यही क्षण अम्पायरले व्हाइट बलको इसारा गरे र नेपाल जित्दै मैदानभर खुसियाली छायो। नेपालको जितका नायक रहे करण केसी। 41 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै अभिजित 65 रन बनाए। त्यसअघि ओपनर कुशल भुर्तेलले 44 बलमा 11 चौकाको साथ 53 रन जोडे। उनले आसिफ शेखसँग पहिलो विकेटका लागि 72 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली स्कटल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाएको थियो। चार्ली टियरले 80 रन बनाए। नेपालका बलर करण केसी, सम्पाल कामी र रिजन ढकालले समान 2-2 विकेट लिए। सन्दीप लामिछानेले पनि एक विकेट झारे। यो जितसँगै नेपाल 13 खेलमा 8 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा पुगेको छ। पराजित स्कटल्यान्ड भने 17 खेलमा 20 अङ्कसहित चौथो स्थानमा यथावत छ। स्मरण रहोस्, आईसीसी विश्वकप लिग 2 सन् 2027 मा हुने ओडीआई विश्वकपको छनौट सिरिज हो। लिगको अन्त्यमा शीर्ष 4 टोलीले विश्वकप ग्लोबल छनौटमा सिधा स्थान बनाउनेछन्। पुछारका 4 टोली भने प्लेअफको माध्यमबाट छनौटमा पुग्नुपर्नेछ। यसरी एकदमै रोमाञ्चक तरिकाले नेपालले ऐतिहासिक जित हात पारेको छ। तपाईलाई यो समाचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ र नेपाली टोलीलाई बधाई लेख्न नभुल्नुहोला।